फुटबलको विश्वकप चलिरहेका बेला हामी मध्ये धेरैजना आफ्नो मनपर्ने टिम र मनपर्ने खेलाडीलाई समर्थन गरिरहेका छौँ। कोही मेसीका समर्थक छन्, कोही रोनाल्डोका। एम्बापे, हल्यान्ड, डेम्बेले, भिनिसियस जुनियर, ह्यारी केन लगायत धेरै चर्चित खेलाडीहरू छन्। तर एउटा प्रश्न बारम्बार उठ्छ, किन केही खेलाडी यति धेरै असाधारण हुन्छन्, सफल हुन्छन्, तर संसारमा अरू धेरै लाखौँ मानिसहरूले फुटबल खेल्छन्, अभ्यास पनि गर्छन्, तर किन थोरै मात्र विश्वका उत्कृष्ट खेलाडी हुन्छन्? यसको उत्तर एउटा शब्दमा दिन सकिँदैन। अध्ययनहरूले पनि एउटै कारण देखाउँदैन। एउटा प्रसिद्ध बहस छ, नेचर भर्सेस नर्चर, अर्थात् मानिस जन्मजात प्रतिभाशाली भएर जन्मिन्छ कि मेहनत र वातावरणले उसलाई महान बनाउँछ भन्ने धेरै बहस हुने गर्छ। आजसम्मको वैज्ञानिक बुझाइले के भन्छ भने नेचर र नर्चर दुवैको भूमिका हुन्छ। केही मानिस जन्मदै राम्रो गति, राम्रो सन्तुलन, छिटो प्रतिक्रिया दिने क्षमता वा शारीरिक विशेषता लिएर जन्मिन सक्छन्, तर त्यो मात्र भएर चाहिँ पुग्दैन। यदि निरन्तर अभ्यास, अनुशासन, सही प्रशिक्षक, अवसर र निरन्तर मेहनत भएन भने जन्मजात प्रतिभा भए पनि त्यो बिस्तारै हराउन सक्छ। अर्कोतर्फ सामान्य प्रतिभा लिएर जन्मिएका व्यक्तिले पनि सही मेहनत र सही वातावरण पाएमा धेरै माथि पुग्न सक्छ। यही कारण एउटै आमा बुबाका जुम्ल्याहा सन्तान पनि एउटै गुण र एउटै क्षमताका नहुन सक्छन्। अनि गुणस्तरीय स्कुल पढ्ने सबै विद्यार्थी मेधावी नहुन पनि सक्छन्। हामी प्राय केवल सफल व्यक्तिलाई हेर्छौँ, मेसी, रोनाल्डो, एम्बापे वा विश्वस्तरीय खेलाडीहरूलाई हेरेर उनीहरू त जन्मजात प्रतिभावान हुन् भन्छौँ, तर हामीले ती लाखौँ अन्य खेलाडीलाई देख्दैनौँ जसले त्यत्तिकै मेहनत गरे तर अवसर पाएनन्, चोट लाग्यो, सही प्रशिक्षक पाएनन् वा बिचमै हार माने। सफलता भनेको केवल प्रतिभा मात्र होइन, प्रतिभा, मेहनत, अवसर र सही निर्णयको संयोजन हो। अर्को कुरा पनि निकै रोचक छ। अहिलेको विश्वकप हेर्दा धेरै अफ्रिकी देशका तथा अफ्रिकी मूलका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। जस्तै फ्रान्सलाई नै हेर्नुहोस्। कतिपयले त्यसलाई केवल जन्मजात प्रतिभासँग जोड्छन्, तर वास्तविकता त्यस्तो सरल छैन। केही शारीरिक विशेषताले केही खेलाडीलाई पक्कै पनि फाइदा दिन सक्छ, तर फुटबल संस्कृति, बाल्यकालदेखि खेल्ने वातावरण, कठिन परिस्थितिबाट माथि उठ्ने प्रेरणा र राम्रो प्रशिक्षकले पनि उत्तिकै ठुलो भूमिका खेल्छ। कुनै पनि जाति वा समुदाय सबैभन्दा राम्रो हुन्छ भन्ने होइन। प्रत्येक समाजमा प्रतिभा हुन्छ। फरक यति हो कि कसैले त्यो प्रतिभालाई विकास गर्ने अवसर पाउँछन्, कसैले पाउँदैनन्। यही कुरा हाम्रो जीवनमा पनि लागू हुन्छ। धेरैजना सानो उमेरमै म त डाक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु वा सरकारी जागिर खान्छु भनेर एउटा बाटो मात्र समात्न चाहन्छन्, तर आफूलाई वास्तवमै कुन कुरा सुहाउँछ भन्ने उनीहरूले थाहा पाउन नयाँ नयाँ तरिकाहरू अपनाउनु पर्ने हुन्छ। अनि हामीले प्रयास गरेनौँ भने हाम्रो वास्तविक क्षमता कहाँ छ भन्ने कुरा थाहा नै हुँदैन। एकछिन कल्पना गरौँ है त, यदि मेसीले फुटबल होइन क्रिकेट खेल्न थालेको भए वा रोनाल्डोले बास्केटबल मात्र रोजेको भए सायद आज उनीहरू विश्वकै महान फुटबलर बनेर चिनिने थिएनन् होला। यसको अर्थ उनीहरू असफल मानिस हुन्थे भन्ने चाहिँ होइन, तर उनीहरूको वास्तविक प्रतिभा फुटबलमा रहेछ। त्यो प्रतिभा पत्ता लगाउने मौका उनीहरूले पाए। त्यसैले हामी अन्यले पनि आफूभित्रको क्षमता परीक्षण गर्न डराउनु हुँदैन। कहिलेकाहीँ हाम्रो भविष्य हामीले अहिलेसम्म प्रयास नै नगरेको क्षेत्रमा पनि लुकेको हुन सक्छ। अनि कतिपय खेलाडीहरूको करियर पनि असाध्यै रोचक छ। कसैले एक खेलबाट सुरु गर्छन् र पछि अर्कै खेलमा ठुलो नाम बनाउँछन्। भारतका एमएस धोनीले आफ्नो युवा अवस्थामा फुटबल खेल्थे, पछि गएर उनले क्रिकेटतर्फ गए र विश्वकै सफल कप्तान मध्येका एक बने। यस्तै उसाइन बोल्ट पनि एक समयमा फुटबल खेल्ने गर्थे, तर पछि अन्तत उनले एथलेटिक्समा संसारकै सबैभन्दा छिटो धावक बने। यस्ता उदाहरणहरूले एउटा कुरा स्पष्ट पार्छ, हामी सुरुमा कुन बाटो लिन्छौँ भन्ने मात्र होइन, पछि हामीले कुन क्षेत्रमा आफ्नो वास्तविक क्षमता भेट्छौँ त्यो कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, प्रतिभा भएर पनि धेरै मानिस किन हराउँछन्? यसको उत्तर पनि स्पष्ट छ। अनुशासनको कमी, गलत सङ्गत, घमण्ड, निरन्तर अभ्यास नगर्नु, चोटपटक, मानसिक दबाव, लागु औषधको प्रयोग, आर्थिक समस्या वा बीचमै हार मान्ने मानसिकता लगायत धेरै कारण हुन सक्छन्। इतिहासमा यस्ता धेरै प्रतिभाशाली खेलाडीहरू पनि थिए जो आफ्नो क्षमता हुँदाहुँदै पनि उत्कृष्ट बन्न सकेनन्। फ्रेडी आडोलाई एक समय अर्को पेले पनि भन्ने गरिन्थ्यो। बोयान क्रिकिकलाई अर्को मेसीसँग तुलना गर्ने गरिन्थ्यो, तर उनीहरूले अपेक्षित स्तरमा खेल्न सकेनन्। त्यस्तै ज्याक विल्सेर, डेले अली र एलेक्जेन्ड्रे पातो जस्ता खेलाडीहरूलाई पनि विश्वस्तरीय क्षमता भएको मानिन्थ्यो, तर चोट, मानसिक दबाव, अनुशासनको कमी वा गलत निर्णयका कारण उनीहरूले सोचे जस्तो खेल्न सकेनन्। यसले एउटा महत्त्वपूर्ण कुरा पनि देखाउँछ, प्रतिभा मात्र होइन, निरन्तरता, सही निर्णय, अनुशासन र मानसिक बल पनि त्यत्तिकै आवश्यक पर्छ।
केही खेलाडी एम्बापे जस्तै चम्किन्छन्, तर धेरै प्रतिभा भने हराउँछन्, किनकि महान बन्न केवल प्रतिभा होइन, त्यसलाई जोगाएर लामो समयसम्म टिकाइराख्नु पनि हो। त्यसैले प्रतिभाभन्दा पनि प्रतिभालाई जोगाइराख्ने बानी चाहिँ हामीले बसाल्नुपर्छ। कहिलेकाहीँ भनिन्छ नि, गधा दिनभरि कडा मेहनत गर्छ, भारी बोक्छ, थाक्छ र जङ्गलमा राजा भने सिंहलाई मानिन्छ, जसले धेरै मेहनत गर्दैन। यसको अर्थ यो होइन कि मेहनत बेकार हो, तर केवल मेहनत मात्र भने पर्याप्त हुँदैन। यदि मेहनतसँग सही दिशा, बुद्धि, रणनीति र अवसर छैन भने परिणाम ठुलो आउँदैन। सिंहले पनि मेहनत गर्छ, तर उसले सही समयमा, सही ठाउँमा, सही निर्णय गरेर मात्रै मेहनत गर्छ, आफ्नो शक्ति सही ठाउँमा प्रयोग गर्छ। तपाईँले याद गर्नुहोला, मेसी सम्भवतः त्यो खेलाडीहरूमध्ये थोरै कुद्नेमा, थोरै मेहनत गर्ने पर्छन्, तर उसले यसरी मेहनत गर्छन्, यसरी आफ्नो दिमाग प्रयोग गर्छन्, उनी आज संसारका सफल खेलाडी मानिन्छन्। जीवनमा पनि लगभग लगभग यस्तै हुन्छ। कडा मेहनतसँगै सोच्ने क्षमता, योजना र सही बाटो रोज्ने कला पनि आवश्यक हुन्छ। त्यसैले सफल हुनु मेहनत मात्र होइन, मेहनतलाई सही दिशामा प्रयोग गर्ने बुद्धि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अहिले सामाजिक सञ्जालमा अर्को एउटा कुरा पनि धेरै देखिन्छ, मेसीका समर्थकहरूले रोनाल्डोलाई गाली गर्ने अनि रोनाल्डोका समर्थकहरूले मेसीलाई होच्याउने। Mbappe, Haaland, Dembele, Vinicius Junior, Harry Kane लगायत अन्य कुनै खेलाडी मन पराएर बाँकीलाई मन नपराउने पनि कतिपय हुन्छन्। मेरो विचारमा यो खेल प्रेमीको व्यवहार होइन। तपाईँलाई कुन खेलाडी मनपर्छ खुला रूपमा समर्थन गर्नुहोस्, तर अर्को कुनै महान खेलाडीलाई अपमान गरेर आफ्नो खेलाडी महान बन्दैन। मेसी महान छन्, रोनाल्डो पनि महान हुन्। उनीहरूको खेल्ने शैली फरक छ, यात्रा फरक छ, उपलब्धि पनि फरक छन्। तुलना गर्न सकिन्छ, तर कसैलाई पनि घृणा गर्नु हुँदैन। खेलको सुन्दरता प्रतिस्पर्धामा हुन्छ, द्वेषमा होइन। सच्चा खेल प्रेमीले आफ्ना खेलाडीलाई माया त गर्छ, मन पराउँछ, तर प्रतिद्वन्द्वीलाई पनि सम्मानै गर्छ, घृणा गर्दैन। अब नेपालतिर फर्कौँ। हामी धेरैजना सोध्छौँ, नेपाल चाहिँ कहिले विश्वकप खेल्छ होला? मेरो विचारमा सपना देख्नु गलत होइन, तर सपना मात्र देखेर भने पुग्दैन। हामीले आधार निर्माण गर्नुपर्छ। गाउँदेखि सहरसम्म राम्रो फुटबल मैदान, बालबालिकालाई नियमित प्रतियोगिता, प्रशिक्षित कोच, पारदर्शी फुटबल प्रशासन, उमेर समूहको लिग, पोषण, फिटनेस र दीर्घकालीन योजना चाहिन्छ। प्रतिभा नेपालमा छैन भन्ने होइन, अवसर र प्रणालीलाई अझ बलियो बनाउन आवश्यक छ। यदि साना देशहरूले विश्वकप पुग्न सक्छन् भने हामी नेपाल पनि कुनै दिन पुग्न सक्छौँ। त्यो दिन आज होइन होला, भोलि पनि नहुन सक्छ, तर आजदेखि नै सही तयारी र सही निर्णय सुरु गरियो भने भविष्यमा सम्भव छ। अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, यो भिडियो फुटबलको बारेमा मात्रै चाहिँ होइन, हाम्रो जीवनको बारेमा पनि हो। तपाईँ जन्मदै असाधारण प्रतिभा लिएर जन्माउनु भएको छ कि छैन त्यो तपाईँको नियन्त्रणमा थिएन, तर मेहनत गर्ने, सिक्ने, नयाँ कुरा प्रयास गर्ने, हार नमान्ने, अनुशासित रहने र अरूलाई सम्मान गर्ने निर्णय भने हाम्रो हातमा छ। त्यसैले हामीले आफ्नो बाटो खोज्न डराउनु हुँदैन, नयाँ कुरा सिक्न चाहनुपर्छ। असफल हुन नडराउनुहोस्, किनकि कहिलेकाहीँ तपाईँले खोजिरहेको सफलता तपाईँले अहिलेसम्म प्रयास नै नगरेको ठाउँबाट पनि आउन सक्छ। तपाईँको विचारमा विश्वको उत्कृष्ट खेलाडी बन्न सबैभन्दा ठुलो भूमिका कुन कुराले खेल्छ? जन्मजात प्रतिभा, मेहनत, अवसर कि यी सबै? हजुरलाई कुन टिम र खेलाडी मनपर्छ? कुन टिमले अहिलेको विश्वकप जित्ला जस्तो लाग्छ? कमेन्टमा लेख्नुहुन अनुरोध गर्छु। मलाई भने मेसी मनपर्ने भएका कारणले मेसीले जितिदिए हुन्थ्यो भन्ने लाग्छ, तर यो पटक फ्रान्स एकदमै बलियो छ र फ्रान्सले जित्ने सम्भावना चाहिँ म प्रबल देखिरहेको छु। अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको सानो सहयोगले मलाई निरन्तर भिडियो बनाउन ठुलो सहयोग मिल्छ। अन्तिम समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को शनिबार यस्तै कुनै समसामयिक विषय लिएर आउनेछु। नेपालको जय होस्, जय नेपालवाद,